दर्शकवृन्दहरू, अहिले म मोरङको रतोमाई नगरपालिका वडा नम्बर 9 मा छु र यहाँ हामीसँग अपाङ्गता भएका व्यक्तिहरूको समूहको एकजना प्रमुख व्यक्ति हुनुहुन्छ। उहाँसँग अहिले नेपाल सरकारले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्तो सुविधा दिइरहेछ र कतिको कार्यान्वयन भइरहेको छ हैन, त्यस विषयमा यहाँ म उहाँसँग सोध्न गइरहेको छु। हजुरको शुभ नाम?
मेरो शुभ नाम भीमबहादुर बराल हो। मेरो घर रतोमाई 9 भौडा हो। म जागरण अपाङ्ग संस्था मोरङको संयोजक र यो मोरङको रतोमाई नगरपालिकाको ओपिडीको पनि संयोजक।
अहिले नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्तो सुविधाहरू दिइरहेछ, प्रदान गरिरहेछ, त्यस विषयमा बताइदिनु न।
यस्तो छ, अपाङ्गता भएका व्यक्तिहरूको समस्या र समाधानको निमित्त हामीले विभिन्न अदालतहरूमा चाहिँ हामीले मुद्दाको प्रक्रियामा अगाडि बढाइरहेको र विभिन्न पालिकामा बहस तथा पैरवी गर्दै गरेको कुराहरू यहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ। त्यस पश्चात नेपाल सरकारले कानुन बनाए पनि, नियम बनाए पनि कार्यान्वयनको पक्षमा फितलो पक्ष भएको हुनाले हामी जागरण अपाङ्ग संस्थाको संयोजक र सहसचिव दुवैजनाले हामीले हाम्रै आफ्नो व्यक्तिगत खर्चमा 50-52वटा जिल्लाहरूमा यातायातको सवालमा, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा र अपाङ्गता भएको व्यक्तिहरूलाई पुनर्स्थापनाको सवालमा सहजीकरण गर्दै गयौँ र हामी लागि परेर विभिन्न ठाउँमा जाँदै गर्दा विभिन्न कठिनाइहरू थियो। ती कठिनाइहरूलाई हाम्रो सहजीकरणको कारणले गर्दाखेरि केही सहज भएको कुरा अहिले साथीहरूले अनुभव गर्नुभएको कुरा छ र भोलिका दिनमा अझै प्रभावकारी होला, अझै हामी निरन्तर रूपले यो कुरालाई फोकस गरेर जाने हाम्रो जमर्को छ भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
जस्तो अहिले सरकारले दिइरहेको सुविधा चाहिँ यातायातमा चाहिँ के हो त अपाङ्गताहरूलाई?
यस्तो थियो, आजभन्दा केही वर्ष अगाडि यातायातमा जो नेपाल सरकारले दिएको सेवा सुविधाहरूलाई सेवा सुविधा दिन नमानेको अवस्था थियो र नेपाल सरकारले यो कार्यान्वयन।